नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। निर्वाचनको मुखमा देशभरि उम्मेद्वारहरूलाई लक्षित गरी बम विस्फोट गराइएको छ। जताततै भयको वातावरण सृजना गर्न खोजिएको छ। तर दुःखको कुरा, यो मुलुकमा हुन गइरहेको ऐतिहासिक चुनावको बेला देशमा गृहमन्त्री नै छैनन्। तपाई भन्नुहोला, प्रधानमन्त्री शेरबहादुर देउवा नै गृहमन्त्री नै हुन् नि। खल्तीमा भएको कागज भाषण हो कि ज्ञापन पत्र हो थाहा नहुने, अझ भएको माइकमा अन भएको माइकमा भाषण कसले लेखेको हो भनेर सोध्ने प्रधानमन्त्रीज्यूबाट गृह मन्त्रालयको थप भार कसरी सम्हालिएला? सुन्दा चित्त दुखेको हो भने त्यस्तो सानो चित्तलाई फराकिलो पार्नुहोस्। एकदम मतदाताहरू शिक्षित छैनन् र भोटहरू अत्याधिक बदर हुने प्रबल सम्भावना छ। त्यसमाथि दैनिक बम पड्काएर मतदातालाई तर्साउन खोज्नेहरूलाई यसरी नै छाडा छोडिदिने, भोट हाल्ने जानेले सम्पूर्ण रूपमा आफू सुरक्षित भएको महसुस गर्नु परेन। यो इराक हो, अफगानिस्तान हो, सिरिया हो। क्रान्तिका नाउँमा बम पड्काउने कामलाई आतंकवाद भनिन्छ। यस्ता क्रियाकलाप गर्नेलाई आतंकवादी भन्न नसकिने? क्या गजब, क्या डरछेरुवाहरूको झुन्ड छ राजनीतिमा। भारतले नाकाबन्दी गरेर जनजीवन कष्टप्रद बनाइदिँदा त्यसलाई भारतले गरेको नाकाबन्दी नै हो भनेर भन्न नसक्ने, देशभर उम्मेद्वारलाई लक्षित गरी ड्वाङ ड्वाङ बम पड्काउने र मान्छे मार्न खोज्ने मानिस र समूहलाई आतंकवादी भन्न नसक्ने। जनता निर्धक्क भएर आफ्नो मताधिकारको प्रयोग गर्न चाहन्छन्, तर सरकार यो के तमासा हो? चुनाव बिथोल्न चाहने शक्तिहरूको बारेमा सरकारलाई थाहा छैन? थाहा छैन भने गृह मन्त्रालयले यतिका धेरै इन्टेलिजेन्सहरू पालेको चाहिँ किन? सुनिन्छ केही दुष्ट छिमेकीहरू र रुष्ट मित्र राष्ट्रहरूलाई यो देशमा चुनाव भएको मन परेको छैन रे। कतै बम पड्काउनेहरू यिनै दुष्ट र रुष्टहरूको पैसा मात्र चलिरहेका छैनन्। यो मुलुकको सुरक्षा व्यवस्था त्यति कमजोर पनि छैन कि दुई चारजना गुच्चा खेल्ने उमेरका फुच्चाहरूले प्रेसर कुकर बोकेर पड्काउँदै हिँड्दा पनि मुलुकको प्रहरी र सेना बुट बजारेर मात्रै बसोस्। मुलुकको शान्ति, स्थायित्व, विकास र परिवर्तन चाहने हर कोहीको मनको आवाज हो यो। सायद तपाईहरूको क्रान्तिको अन्तिम लक्ष्य पनि यही होला। त्यसैले महान क्रान्तिकारीज्यूहरू, प्रेसर कुकर दाल भात तरकारी पकाउन मात्र प्रयोग गरौँ। जनता थाके, जनता बुलेट छैनन्, ब्यालेट चाहन्छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ। विभिन्न विषयमा कुराकानी गर्दै त्यसको लाइभ जवाफ खोज्ने क्रममा आज हामी खेलकुद परिषदको एउटा विषयलाई उठाउन गइरहेका छौँ, जहाँ राष्ट्रिय खेलकुद परिषदका सदस्य आफैले नै खेलको नाममा कुद्न पनि नजान्ने मानिसलाई हरेक खेलमा प्रथम भएको नक्कली सर्टिफिकेट बनाएर विदेश पठाइदिन्छु भनी पैसा लिएका छन्। खेल जगतको यो एउटा विषय आजको कार्यक्रममा विशेष रूपमा प्रस्तुत गर्न लागिरहेका छौँ। आजकै कार्यक्रममा हामी एउटा यस्तो पुल देखाउँछौँ जुन निर्माण गरिसक्ने समयभित्र बनिसकेको छैन मात्र होइन, बन्ने सम्भावना पनि छैन। देशका संरचनाहरू बनाउँछु भनेर आफ्ना घरहरू बलियो बलियो बनाउने धेरै मानिसहरूको पर्दाफाश गर्ने क्रममा आज हामी दाङको एउटा पुल बनाउने कम्पनीको बारेमा कुराकानी गर्दैछौँ। यो सिलसिलालाई हामी अविरल चलाउँदैछौँ र आजकै कार्यक्रममा हामी अपडेट दिन चाहन्छौँ। हामीले स्थलगत रूपमा त्यहीँ पुगेर गरेको रिपोर्टिङ, जहाँ खोलाहरूको दोहन भइरहेको थियो, मोरङको लेटाङमा रहेको खोलाहरूका विषयमा र मोरङका अन्य खोलाहरूका विषयमा हामीले तयार पारेको फलोअप आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। वैदेशिक रोजगारको पीडा सधैँ छ र हामी सगर्व वैदेशिक रोजगारमा रहेका नेपालीहरूको दुःख पीडालाई कार्यक्रममा प्राथमिकताका साथ प्रस्तुत गर्दै आइरहेका छौँ। यिनै विषयहरू छन्। समयले साथ दिएमा अन्य विविध विषय आजको कार्यक्रममा समावेश हुनेछ। आजको पहिलो विषय, जापान खेल्न गयो उतै हराउने, कोरियातिर खेल्न गयो खेल समेत नखेली बेपत्ता हुने, अमेरिका र युरोपको त कुरै छाडौँ, नेपाली खेलाडीको नाममा कोरिएका चर्चित अन्तर्राष्ट्रिय कीर्तिमानहरू यिनै यिनै भएका छन् आजभोलि। बेलायतमा 1997 मा आयोजित विश्व टेबल टेनिस च्याम्पियनसिपमा नेपाली खेलाडीले प्रवेश आज्ञा नै पाएनन्।
बेलायती राजदूतावासको जवाफ थियो, नेपाली खेलाडी फर्कने विश्वास छैन। तर सोही समयमा नेपालले उपहार दिएको दुईवटा गैँडा लिन भने बेलायती विमान काठमाडौँ नै अवतरण गर्यो। गैँडा र नेपाली खेलाडीको मूल्य यसबाट छुट्याउन सकिन्छ। तर पनि अझै हराउने, बेपत्ता हुने र बेचिने क्रम जारी छ खेलाडीहरूको नाममा। कारण प्रश्न छ, खेलकुद परिषद र यस मातहतका निकायहरू खेलाडीको नाममा मानव तस्कर गर्ने लाइसेन्स प्राप्त अखडा बनाइरहेका छन्। एउटा यस्तो रिपोर्ट यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ आजको कार्यक्रममा, जसलाई खेलकुदका नाममा दौड्न अलिअलि बाहेक केही पनि आउँदैन, तर त्यो मानिस हरेक खेलमा प्रथम भएको सर्टिफिकेट, नक्कली सर्टिफिकेट प्राप्त गर्छ। किनभने नक्कली सर्टिफिकेटमा हस्ताक्षर गर्ने र नक्कली सर्टिफिकेट उपलब्ध गराइदिने मानिस एक जिम्मेवार मानिस हो र उसले भनेको छ 10 लाख रुपियाँ दिने हो भने म जापान पुर्याइदिनेछु। यो रिपोर्ट हेर्नुहोस्।
सरकारी पदमा बसेर विदेशका विभिन्न कार्यक्रम आयोजना गरी विदेश पठाइदिने भनी ठगी धन्दा गर्नेहरूको संख्या ठूलो छ। यस्तै धन्दा गरिरहेका छन् राष्ट्रिय खेलकुद परिषदका पश्चिमाञ्चल सदस्य फत्तेबहादुर गुरुङले। खेलकुद परिषदका सदस्य गुरुङले आफ्नो पदको दुरुपयोग गरेर खेल खेल्नै नजानेका व्यक्तिलाई समेत क्रान्तिको ब्ल्याक बेल्ट दिलाएर जापान पठाउने भन्दै 10 लाख रुपियाँ लिएका छन्। रकम दिने नक्कली खेलाडी हुन् रुकुमका देवानन्द रोका। उनलाई मार्शल आर्टका दुई चर्चित विधा क्रान्ते र तेक्वान्दो कुनै पनि खेल आउँदैन, तर उनको साथमा एक दर्जन बढी क्रान्ते खेलमा प्रथम भएका प्रमाणपत्रहरू छन्।
खेलाडीको अब खेलाडी नै बनाएर
कुन खेलाडी करातेको?
करातेको। हजुर, आउँदैन सर, आउँदैन, आउँदैन।
तपाईँ कराते खेल्न आउँछ तपाईँलाई? आउँदैन? केही पनि आउँदैन?
उनीसँग नेपाल सितेरियो क्रान्ति बगर डोजो, नेपाल क्रान्ति संघ, खुल्ला राष्ट्रिय क्रान्ति छनौट प्रतियोगिता 2016, नेपाल क्रान्ति फेडरेसन बगर डोजो, राष्ट्रिय खेलकुद परिषदद्वारा आयोजित सितेरियो क्रान्ति डो कोफोन नेपाल, सितेरियो सेकोकै कराते काता कुमता जापानी, नेपाल सितेरियो क्रान्ति एसोसिएसन लगायतले आयोजना गरेका हरेक खेलमा उनी प्रथम भएका छन्। यी प्रमाणपत्रमा उल्लेख भएका विभिन्न व्यक्तिका हस्ताक्षर र क्लब पश्चिमाञ्चल सदस्य गुरुङ आफैले बनाएका हुन्।
सबै सर्टिफिकेटहरू उहाँले बनाइदिनु भएको।
हजुर, सबै उहाँले बनाइदिनु।
यो नक्कली सुन्नुहोस् त, एउटा यो काहीँ कुनै पनि खेल तपाईँले खेल्नु भएको छैन, कराते भन्ने चाहिँ तपाईँलाई थाहै छैन अहिलेसम्म।
नक्कली सर, खेलेको छैन सर, कराते थाहै छैन अहिलेसम्म।
यसरी नक्कली प्रमाणपत्र देखाएर जापानमा हुने खेलमा सहभागी गराउन जापान लैजाने भन्दै फत्तेबहादुर गुरुङले दुई पटक गरी 10 लाख रुपियाँ लिएका थिए। पछि लैजान नसकेपछि 3 लाख त फिर्ता गरे, 7 लाख भने अझै फिर्ता गरेका छैनन्। पैसा फिर्ता माग्दा उल्टी धम्काउने गरेका छन्। गाउँको खेत बेचेर जापान जान लागेका उनी फत्तेबहादुरको जालमा परेपछि अहिले सडकमा आउने अवस्थामा छन्।
कति खेत बेच्नुभयो 10 लाख निकाल्नलाई?
3-4वटा खेतहरू बेचेर।
सबै बेच्नुभयो।
हजुर, बेचेर लिएको पैसा।
अब यो पैसा फिर्ता आएन भने त?
आएन भने त अब म त्यतिकै रोडमा आउँछु सर।
खेलकुद परिषदमा हाली मुहाली गर्नेहरूले यसअघि पनि धेरै व्यक्तिहरूलाई यसरी नै नक्कली प्रमाणपत्र बनाई विदेश पुर्याइसकेका छन्। खेलकुदका लागि सिन्को नभाँचेका व्यक्तिहरू खेलकुद परिषदमा पुगी मानव तस्करीको धन्दालाई राम्ररी मलजल गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा देशको प्रधानमन्त्री भएको लगभग 5 महिना भइसक्यो, तर यो हेर्नुहोस्, खेलकुद परिषदको वेबसाइटमा अझै पुष्पकमल दाहाल देशका प्रधानमन्त्री छन्। यसैबाट स्पष्ट हुन्छ खेलकुद परिषदले के काम गर्छ भनी।
दर्शक महानुभावहरू, हामीले पटक पटक सम्पर्क गर्दा सम्पर्कमा नआएका फत्तेबहादुर गुरुङ शनिबार हाम्रो सम्पर्कमा आएका छन्। उनले सुरुमा आफूले 3 लाख मात्र दिएको र त्यो फिर्ता गरिसकेको बताए, तर हामीले 3 लाख बाहेक 7 लाख अर्को लिएको प्रमाण आफूसँग भएको बताएपछि उनले थप 5 लाख, 7 लाख होइन 5 लाख लिएको भनी स्वीकारेका छन्। यो सुन्नुहोस्। अब तपाईँले अब यस्तो छ हेर्नुहोस्, एउटा कुरा तपाईँले त्यो 3 लाख पनि तपाईँले लिन पाउनुहुन्न। जापान लैजान्छु भनेर पैसा लिने तपाईँसँग त्यो अथोरिटी छैन, त्यो मानव तस्करीमा पर्छ।
होइन, जापान लान्छु भनेर मैले लिएको होइन कि सर, होइन।
7 लाख त तपाईँले लियो, क्यास पो लिएको हो नि त, नलिएको भन्न मिल्दैन नि। तपाईँ त्यस्तो नगर्नु त्यो।
होइन, सात होइन सर, सात होइन, सात होइन, मैले लिएको चाहिँ 3 लाख हो मैले लिएको, त्यो फिर्ता गरिसकेको होइन।
सर, तपाईँ खेलकुद परिषदको सदस्य जस्तो एउटा जिम्मेवार मान्छे एउटा कुरा कसैलाई विदेश लैजान्छु भनेर नक्कली कागज बनाएर पैसा लिएर विदेश पठाउनु त्यसो गर्न मिल्छ तपाईँले?
होइन,
त्यो भन्नुहोस् न। अब अहिले तपाईँ यो होइन भन्नुहुन्छ, पहिला त्यो 5 लाख पनि होइन।
त्यो मिल्दैन। यता सुन्नु सर, अब उनले पनि के भन्छ अरे, म लाँदैन भन्दाखेरि म जसरी जान्छु यति गरिदिनु पऱ्यो भनेर पहिला त्यो गरेको सर। उनले मैले यस्तो गर्दैन भन्दाखेरि होइन। उसले म जसरी जानु पर्यो, म लाउरे गयो, यत्रो ट्रेनिङ गरेर लाउरे भएन, म जानु पर्यो, मेरो ऋण छ भनेर भनेको छ।
नक्कली कागजमा साइन भट्टाभट गरेर मान्छेलाई विदेश पठाइदिन्छु भनेर भनेर पैसा फेरि त्यसमाथि होइन भन्नुहुन्छ, दिन्न भन्नुहुन्छ, त्यो त तपाईँको पदले सुहाउँछ, तपाईँलाई मिल्छ त्यो? अब त्यसमाथि अब 5 लाख होइन, 7 लाख होइन, 5 लाख भन्नुहुन्छ, अघि 3 लाख मात्र भन्नुहुन्थ्यो, सुहाएन नि सर। तपाईँले लिएको पैसा फिर्ता दिनुपर्छ।
होइन, 3 लाख त मैले लिएको छ, 3 लाख त मैले दिएँ होइन।
हजुर,
अनि त्यहाँबाट त्यो एउटा भाइले चाहिँ के भन्छ, एउटा भाइले चाहिँ 5 लाख दिएको उसले होइन।
हो, तपाईँले भनेकै मान्छेलाई दिएको हो।
म गाउँमा थिएँ।
वीर अस्पताल अगाडि उनी गाडी लिएर आयो र त्यहाँ उसले गाडीमा बस्छ भन्यो, उसले भनेअनुसार तपाईँसँग कुरा भएअनुसार 7 लाख रुपियाँ त्यही मान्छेलाई दिएर आएको। त्यो मान्छेसँग सम्पर्क गर्नुभयो हुन्छ तपाईँले, उसले बताइदिन्छ कति पैसा दिएको, तपाईँले उसलाई सम्पर्क गर्नु।
होइन, 5 लाख हो, 5 लाख हो, 7 लाख होइन सर, 5 लाख हो।
दर्शक महानुभावहरू, पीडितले आफूसँग 10 लाख लिएको भने तापनि हामीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य फतेबहादुर गुरुङले 3 लाख रुपियाँ र 5 लाख जम्मा 7 लाख मात्र लिएको चाहिँ स्वीकार गरिसकेका छन्। माफ गर्नुहोला, 8 लाख रुपियाँ दिएको स्वीकार गरिसकेका छन् र बाँकी रकमका बारेमा कुराकानी गर्दै गरौँला। तर यतिखेर भने हामीसँग टेलिफोन लाइनमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टजी टेलिफोन लाइनमा आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। सदस्य सचिवज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
खेलकुद परिषदभित्र तपाईँका सदस्यहरू विदेश पठाइदिन्छु भनेर पैसा लिन थालेका छन्। एकजना सदस्यले मात्र होइन होला, त्यहाँभित्रको खेलै यही हो जस्तो लाग्न थाल्यो। खेल खेल्नुपर्ने खेल त अर्कै पो खेलिन्छ जस्तो छ नि सर खेलकुद परिषदमा।
होइन, अहिले अब तपाईँले दिएको सूचनाको आधारमा मैले यो कार्यक्रम सुनिराखेको छु होइन। अहिले तपाईँले भनेको अब मलाई यो अत्यन्तै अविश्वसनीय जस्तो चाहिँ महसुस चाहिँ भइराखेको छ।
हजुर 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 हजुर
तर एउटा कुरा के हो भने यदि परिषदलाई दुरुपयोग गरेर परिषदका कोही पनि सदस्यहरू या कर्मचारीहरूले यदि यस्तो खेल खेलेका छन् भने म भोलि नै तपाईँले यसको प्रमाण ल्याउनुहोस्, भोलि नै तपाईँको अगाडि नै म कारवाही गरेर देखाइदिन्छु।
हजुर। प्रमाण त उहाँले भर्खरै भनिसक्नुभयो, पैसाको तलमाथि मात्र हो, कति 2-3 लाख रुपियाँ मिलेको छैन, 5 3 8 लाख त भनिसक्नुभयो मैले लिएको हुँ भनेर, 2 लाखको कुरा मिलेको छैन, त्योभन्दा ठुलो प्रमाण तपाईँलाई के चाहियो? अनि चाङका चाङ सर्टिफिकेटमा
होइन, प्रमाण त चाहियो नि त, म कहाँ त आइपुग्नु पऱ्यो नि, म कहाँ चाहिँ प्रमाण त आइपुग्नु परेन।
आउँछ नि, किन नआउनु सर, आइहाल्छ नि, आइहाल्छ, मजाले आउँछ,
आएपछि एक मिनटभित्रमा कारवाही हुन्छ, एक मिनटभित्रमा।
1 मिनटभित्र कारवाही हुन्छ भन्नुभएको छ।
किनभने अहिलेको परिषद भनेको तपाईँको हिजोको विगतमा खेलकुदभित्र के के हुन्थ्यो अथवा अहिले पनि भएको छ भने अहिलेको परिषदको नेतृत्व भनेको यस्तो कुरालाई, यस्तो अपराधलाई, यस्तो चाहिँ पदको दुरुपयोगलाई एक मिनट पनि सहन सक्दैन।
हजुर,
अहिले खेलकुदभित्र एक्सन भोलि तपाईँ लिएर आउनुहोस्, भोलि तपाईँको अगाडि नै कारवाही गरेँ।
हामीले रिपोर्ट देखाएका छौँ, त्यो रिपोर्ट तपाईँ समक्ष पनि पुर्याइदिनेछौँ, पीडितलाई पनि पुर्याइदिनेछौँ। यो कुरा यहाँले प्रतिबद्धता देखाउनु भयो
तर तपाईँहरूलाई एउटा मेरो सल्लाह के हो भने नि, एउटा सल्लाह के हो भने यस्ता कुराहरू चाहिँ कमसेकम हामी कहाँ पनि पहिला आउनुपर्छ क्या।
सर। आएर के गर्ने, मानिसहरू छिर्ने भेट्नै पाउँदैनन् सर, भेट्नै पाउँदैनन्, कुरा हुनै पाउँदैन।
एकैचोटि टेलिभिजनमा बनाउनुभन्दा अगाडि कहाँ नपाउनु ए सर, हामीलाई चाहिँ कमसेकम एकपल्ट भेरिफाई गरिदिनु भयो भने म तपाईँले टेलिभिजनमा बनाउनुभन्दा अगाडि नै कारवाही गरिन्थेँ, कारवाही सहित बजाइदिएको राम्रो हुन्थ्यो।
अब अर्को कुरा सर, यो सर्टिफिकेटहरूको दुरुपयोग गर्ने मान्छे उहाँ मात्र होइन होला, यति धेरै दुरुपयोग हुन्छन् सर्टिफिकेटहरू, स्ट्याम्पहरू। यस अर्थमा एउटा व्यक्तिको मात्र कुरा होइन, होल इन्स्टिट्युसन कहाँ लागेको छ?
होइन, म मेरो कार्यकालमा चाहिँ मैले मेरो कार्यकालमा 2.5 वर्षको कार्यकालमा आज यो पहिलो घटना हो, त्योभन्दा अगाडि भएको छ भने मलाई भन्नुहोस्।
हजुर, थाहा भएको चाहिँ पहिलो घटना हो, घटना धेरै हुन सक्छन्, चनाको हुनु होला, त्यही त होइन, त्यही त, त्यसले चाहिँ म्यानेजमेन्ट कति लुज छ भन्ने देखाउँछ नि सर।
होइन, थाहा नभई त कसरी कारवाही गर्ने? अब थाहा नभई त कारवाही गर्ने कुरो भएन नि। थाहा पाए पाई हामीले कारवाही गरेनौँ, यदि हामीले छुट दियौँ भने त्यो हाम्रो गल्ती हो, छुट हुँदैन, छुट हुँदैन, गल्ती गर्नेलाई जोसुकै भए पनि कारवाही हुन्छ।
हजुर, अनि तपाईँहरूको वेबसाइट सुद्धा अपडेट भएको छैन अहिलेसम्म। तपाईँहरूको वेबसाइटमा प्रधानमन्त्री त पुष्पकमल दाहालै हुनुहुन्छ नि, त्यसलाई पनि अपडेट गर्नु होला। मलाई यही कुराकानीको सिलसिलामा बताइदिइहाल्नु तपाईँहरूलाई।
होइन, हाम्रो वेबसाइट हेर्ने साथीले अहिले भर्खरै बिदा लिनुभयो, अर्को साथीलाई मैले प्रेसमा मेरो त्यो प्रचार शाखालाई भनेको छु।
हजुर हजुर
अब यो चाहिँ के भने अब सामान्य कमजोरी नै हो यो, मेरो वेबसाइट हेर्ने साथी चाहिँ अहिले हाम्रो परिषदबाट उहाँले बिदा लिनुभयो, नयाँ साथीलाई मैले जिम्मेवारी दिँदैछु। अब यसका निम्ति यदि त्यस्तो भएको छ भने त्यो
सर, यसले यो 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 कुराहरूले चाहिँ त्यहाँको म्यानेजमेन्ट कस्तो छ भन्ने कुराको सङ्केत गर्छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु र यहाँले जुन प्रतिबद्धता देखाउनु भएको छ म त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, म भोलि नै मेरो अफिसमा लिएर आउनु भने भोलि म कारवाही सुरु गर्छु।
Thank you very much. समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। म तपाईँसँग बिदा चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीले यो विषयलाई अगाडि सारेका छौँ, माफ गर्नुहोला। यसै गरी कुनै पनि मानिसले आफ्नो अधिकारको दुरुपयोग गरेर विदेश लैजान्छु भनेको छ भने कृपया त्यसबारेमा जानकारी दिनुहोस् सम्बन्धित निकायलाई, प्रहरीलाई, प्रशासनलाई अथवा हामीलाई पनि जानकारी दिन सक्नुहुनेछ। हामी पनि सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूको पक्षमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। हामीलाई थाहा छ हामीले गरेका उजागरहरूबाट धेरै मानिसलाई यो कुरा चित्त बुझेको छैन, तर के गर्ने, यो समाजलाई, समाजलाई अगाडि बढाउनको निमित्त केही नकारात्मक क्रियाकलापहरू विरुद्ध बोल्नै पर्छ, यो कदम हामीले उठाउनै पर्छ र उठाइ नै रहेका छौँ र यो विषयलाई पनि हामी एउटा टुङ्गोमा पुर्याउने प्रतिबद्धता दर्शकहरूलाई व्यक्त गर्न चाहन्छौँ। र अब आजको अर्को विषयतर्फ ध्यान आकर्षित गर्न चाहन्छौँ। देश किन विकसित भएन भनेर चौबाटोतिर उभिएर सोध्ने हो भने सबका सबले नेतालाई गाली गर्छन्, तर देश नेताले गर्दा मात्र नबनेको होइन। देशको अस्थिर राजनीतिको फाइदा उठाएर आफ्नो घर चाहिँ बलियो बनाउने, तर ठेक्का पाएका देशका बाटोघाटो पुल चाहिँ कमजोर बनाउने, अझ भनौँ सकेसम्म बनाउँदै नबनाउने ठगहरूले सिद्ध्याएका हुन्। यस्ता मानिसहरू, यस्ता कम्पनी र गिरोहहरू कति छन् कति, त्यसमध्येको एउटा सानो झिँगाको टाउको जत्रो मात्र हो अब उठाउन लागि यो विषय। धादिङ र नुवाकोटको सिमानामा केउरेनी फोस्रेटारमा 5 महिना अघि बन्नुपर्ने पुलको अझै पिल्लर ठडिएको छ मात्रै, अरू के पनि भएको छैन, पिल्लर पनि पुरा ठडिएको छैन। यो रिपोर्ट हेर्नुहोस्।
त्रिशुली नदीमा तुइन विस्थापितका विषयमा काम कति भयो, तर कुरा भने धेरै भए। सरकारले तुइन विस्थापित गर्न त्रिशुली नदीमाथि धेरै ठाउँमा झोलुङ्गे तथा मोटरेबल पुल निर्माण सुरु त गर्यो, तर अधिकांश पुल सम्पन्न भने भएका छैनन्। सरकारी निकायको उदासीन र ठेकेदार कम्पनीको लापरवाहीको कारण अल्पत्र परेका धेरै पुलहरूमध्ये यो धादिङ र नुवाकोटको सीमा केउरेनी फोर्चेटारको पुल हो। सडक डिभिजन कार्यालय भरतपुरबाट 2071 सालमै 15,11,35,564 रुपियाँ लागतमा यो पुल निर्माण सुरु गरिएको थियो। 2074 असारमा सम्पन्न गर्ने गरी सपना निर्माण कम्पनी, हिमडुङ एन्ड थोक्का निर्माण कम्पनी र नागार्जुन कन्स्ट्रक्सन जेबीले जिम्मा लिएका थिए। पछि उनीहरूले पुल निर्माणको काम गर्न गणेश कुण्ड निर्माण कम्पनीलाई लगाएका रहेछन्। तर निर्माण सम्पन्न गर्नुपर्ने समय सकिएको 5 महिनासम्म पनि यो पुलको हालत यस्तो छ।
हामीले दुःख पाइरहेछौँ। निर्माण सामग्रीहरू ढुवानी त्यत्तिकै चर्को छ, पाइँदैन। खोलाका गिटी ढुङ्गा लान त्यति गाह्रो छ। हामीलाई यो पुल सम्पन्न होला भन्ने आश गर्दा गर्दै हामी निराशमा भएका छौँ।
ठेकेदारको बदनामी अथवा चाहिँ एउटा के भनेर त्यसलाई बुझ्न सकिन्छ। तिनवटा पुल पनि सम्पन्न हुन सकेको छैन। जुन हिसाबले आजभन्दा 3.5 वर्ष अगाडि पुल निर्माणको क्रममा हामी जति उत्साहित थियौँ, 3 वर्षको समय सकिँदा पनि तिनवटा पुल पनि राम्रोसँग निर्माण नभएको देख्दाखेरि हामी एकदमै निराश बन्न पुगेका छौँ।
पुल निर्माण नहुँदा अहिले पनि धादिङका गल्छी गाउँपालिका र नीलकण्ठ नगरपालिकाका स्थानीय गाडीमा पारी तर्न धादिङको मलेखु नै पुग्नुपर्छ। यस्तै नुवाकोटको तारेश्वरका स्थानीयहरू गाडीबाट पारी तर्न देवीघाट नै पुग्नुपर्ने बाध्यता छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालय डिभिजन सडक कार्यालय भरतपुर अन्तर्गतको धादिङ हेर्नुहुने इन्जिनियर मधुसूदन साखी। मधुसूदन सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सर। नमस्ते सर।
राज्य कोषबाट जनताले तिरेको ट्याक्सबाट 15 करोड रुपियाँ सकियो, सखा भयो, तर पुल त के एउटा पोल पनि ठडिएन। सरहरू जिम्मेवार ठाउँमा बसेर के हेर्नुभयो होला भनेर हामी जनताहरूले प्रश्न सोध्न पाउने हो कि नपाउने हो, बडा डरमर्दो स्थिति छ। पाइन्छ सर?
एकदम पाइन्छ हजुर।
हजुर भन्नुहोस् न, के भयो यस्तो सर? यो त निर्माण सम्पन्न हुनुपर्ने असार महिनामा थियो, एउटा पोल पनि खडा भएको छैन, 15 करोड खतम भयो, स्वाहा भयो, के भएको सर यो?
सर यसमा 6वटा पोल हुन्छन् जम्मा सर यो पुलमा। त्यो मध्ये चाहिँ 5वटा पोल खडा भइसकेका छन् सर। एउटा पोल जहाँ पानी बगिराखेको छ त्यो ठाउँमा छ, त्यो पोल यो वर्ष नै खडा हुन्छ हजुर। यो वर्ष त्रिशुली नदीलाई डाइभर्सन गरेर।
सर खोस्रेटारको पुल जुन भिजुअल हामीले देखायौँ तपाईँलाई, म त्यो पुलको बारेमा बताइदिउँ। कुन चाहिँ पुल सरले भन्नुभयो यो? म सरलाई एकै सेकेन्ड म भिजुअल पनि फेरि देखाउन सक्छु। जुन पुल फोस्रेटारको यो पुल हो सर, यसबारेमा सरले केउरेनी फोस्रेटार,
हजुर सर। हजुर हजुर
त्यहाँ त पोल छैनन् सर, लागेको छैन, फलामहरू लागेका छन्, त्यसलाई पोल भन्नुभयो भने त अर्कै कुरा हो सर, त्यो त पोल होइन, त्यो त कङ्क्रिट भयो भने पोल हुन्छ नि त।
होइन, पियरहरू 3वटा पियर। हजुर हजुर सर, 3टा पियर उठिसकेका छन् सर र 2टा एबिटमेन्ट उठिसके, 5वटा उठिसकेका छन्, 6वटा उठिने, एउटा मात्र पानी बग्ने ठाउँमा बाँकी छ।
हजुर सर, दङ्ग पर्नुपर्ने भयो सर, यो काम भएको हो भनेर खुसी मान्नुपर्ने भन्नुभयो सरले, यो काम भइरहेको हो सर, यही हो स्पिड, यही हो उपलब्धि, 15 करोड।
त्यो अहिले हजुर सर, यो पुलको एग्रिमेन्ट 2071 3/31 गते भएको थियो सर, डिभिजन सडक कार्यालय भरतपुर चितवनमा।
हजुर हो
त्यसपछि यसको सुरुको लागत 13 करोड 33 लाख थियो हजुर।
त्यो हामीले भनिसक्यौँ सर, हामीले भनिसक्यौँ, यो बारेमा भनिसक्यौँ।
हजुर हजुर, हामी यसलाई भेरिएसन भएर
नम्बरहरू 1-2 लाख 1-2 करोड तलमाथि पर्छ पऱ्यो होला नि, त्यसमा त्यसको डिटेल्समा हामी नजाउँ, तर यो उपलब्धि हो सर तपाईँका लागि। तपाईँ के भनिरहनु भएको छ भने यतिवटा बनिसक्यो, हामीले त्यसलाई उपलब्धि नै हो बनिरहेको छ भनेर मान्नुपर्ने कि अथवा 74 साल पुस असारमा सम्पन्न गरिसक्नुपर्ने यो जसलाई निर्माण कम्पनी हिमडुङ एन्ड थोकर निर्माण कम्पनी नागार्जुन कन्स्ट्रक्सन जेबीले जिम्मा लिएको, जसमा सपना निर्माण कम्पनी छ, त्यो पुलको कुराकानी गरिरहेको छु सर म।
हजुर त्यही हो, त्यही हजुर त्यही हो।
हजुर
सपना हिन्दू एन्ड ठोकर र नागार्जुन देवीले यो पुल बनाइरहेको छ।
हजुर
यो पुलको सक्ने म्याद हजुरले भने जस्तै असारको अन्तिमसम्म थियो गत साल, गतको आबको 2074को, र त्यसमा चाहिँ 3वटा पियर र 2टा एबिटमेन्टहरू, 5वटा एबिटमेन्टको 5वटा पियरको काम भइसकेको छ।
हजुर हजुर हजुर
पिलरको 5वटा पिलर भनौँ, जम्मा 6वटा पिलरमा एउटा पानी बोक्ने ठाउँमा अहिले काम हुँदैछ, डाइभर्सन नदी डाइभर्सनको काम भइराखेको छ सर।
हजुर हजुर
त्यसपछि यसमा हामीलाई 71-72मा जम्मा 20 लाख रुपियाँ विनियोजन भएको थियो 15 करोडको पुललाई।
हजुर हजुर
त्यस्तै 72-73मा 30 लाख रुपियाँ मात्र विनियोजन भएको थियो।
हजुर।
त्यस्तै 73-74मा आएर 80 लाख रुपियाँ विनियोजन भएको थियो। र हाम्रो सडक विभागको
सर यो ब्रेकडाउन, यो खाता त सर यदि कसमा कति पैसा खर्च भयो भन्ने जान्नु थियो त म सर तपाईँको अकाउन्टेन्टलाई कल गर्थेँ नि सर। तपाईँलाई कल गर्नुको रिजन त यसको ब्रेकडाउन लिनलाई होइन नि, यति पैसा यो दिन निकासी भयो, यति गते, यति घडा, यति घडी, यति पलामा पैसा निकासी भयो भन्नका लागि होइन।
हजुर सर
निर्धारित समयमा पुल बनेको छैन र अझै पनि बन्ने सम्भावना छैन, मानिसहरू हिँड्न पाएका छैनन्, दुःख पाएका छन्, राज्य कोषबाट पैसा गइसकेको छ, कहिलेसम्म यो पुल बन्न सक्छ र समयमा किन पुल बन्न सकेन, यो पुल बनाउन नसक्नका कारण को हो, दोषी को हो, तपाईँ आफूलाई दोषी मान्नुहुन्छ कि मान्नुहुन्न, अथवा बनाउन नसक्ने निर्माण कम्पनीलाई कारवाही भयो कि भएन? These are my questions. यो हो मेरो प्रश्न।
एकदम सही हो सर। सरले भन्नुभएको जस्तै 15 करोडको पुललाई हालसम्म 3 वर्षको कार्यक्रममा एकपल्ट 20 लाख, एकपल्ट 30 लाख र एकपल्ट 80 लाख मात्र कार्यक्रममा विनियोजन भएको, एकदम न्यून बजेट विनियोजन भएको कारणले निर्माण व्यवसायीले आफूले काम गर्दाखेरि तुरुन्तै भुक्तानी पाएन भने धेरै पैसा लगानी गर्न ऊ उत्सुक हुँदैन।
हजुर हजुर, भनेको उसले अब कति पैसा लिन बाँकी छ?
त्यसकारण पनि अहिलेसम्म यस पुलमा जम्मा 4 करोड 83 लाख रुपियाँ हामीले सडक विभागको प्रयासमा अर्थ मन्त्रालयबाट थप बजेटहरू माग गरेर भुक्तानी भएको छ। जम्मा 4 करोड 83 लाख
अहिलेसम्म उसले पाएको पैसा 4 करोड 83 लाख मात्रै हो सर।
मात्रै हो हजुर।
अनि किन पैसा उहाँलाई निकासी किन, के कारणले भएन?
अनि
किनभने सम्पूर्ण जिम्मेवारी लिएको यो कम्पनीलाई रकम निकासा नगरिनुको कारण चाहिँ के रहेछ?
यो अर्थबाट नै हामीलाई बजेट छुट्याउँदाखेरि सबै पुललाई 20 लाख, 30 लाख, 80 लाख, 90 लाख, 15 करोडको पुललाई 80 लाखको दरले हामीले बजेट छुट्याउँदै गयौँ भने हजुर 15 वर्षमा पनि पुल पुरा हुँदैन। निर्माण व्यवसायीको के नियत रहन्छ भने हजुर उहाँहरूले पैसा चाँडो पाउने भने चाँडो काम गर्नुहुन्छ, अनि कार्यक्रममै बजेट कम छुट्टिएपछि उहाँहरूले के भने त्यही बजेट बराबरको काम गर्ने र अरू आफ्नो लगानी गर्नलाई उहाँहरू हिचकिचाउनुहुन्छ।
हजुर हजुर। अब यसो कन्ट्र्याक्ट, अब कन्ट्र्याक्ट एउटा निर्धारित समय सिद्धिसकेपछि अनि थपियो, म्याद थपियो त सर, म्याद थपियो अथवा के गरियो त?
हाम्रा सबै म्याद थपको लागि उहाँहरूले एक वर्षको 75 असार मसान्तसम्म म्याद थप माग गर्नुभएको छ एक वर्षको, म निर्माण काम कार्य सम्पन्न गर्छु भनेर।
हजुर
यस वर्ष त्यस पुलमा 91 लाख रुपियाँ बजेट विनियोजन भएको छ।
हजुर।
यस वर्षमा 74-75मा 4 करोड 83 लाख उहाँहरूले भुक्तानी पाइसक्नु भएको छ। अहिले 91 लाख गरेर उहाँहरूको 5.5 करोड रुपियाँ जति, 5 करोड 80 लाख रुपियाँ जति उहाँहरूको जम्मा भुक्तानी हुन्छ। जब हामीले 15 करोड 33 लाख रुपियाँ उहाँहरूको पुललाई तिर्नुपर्ने हुन्छ।
अनि अब यो कसले अड्काए, यसको दोष कसले लिनुपर्ने हो, यो दोषी को हो?
पुल सम्पन्न।
सर्वसाधारणले त
यसमा सरलाई म बुनागत रूपमा भन्छु हजुर, सुरुमा एक्ज्याक्टली भन्दाखेरि हजुर
सर बुझाएको भन्नुहोस् न एक्ज्याक्टली यसले दोषी हो भन्नुहोस्, अर्थ मन्त्रालयले दोषी हो अथवा तपाईँहरूले समयमा यो यसको कागजपत्र नबुझाउनु भएको अथवा को हो दोषी, को हो अथवा निर्माण कम्पनी हो, को हो दोषी?
सुरुको वर्षमा जग्गा विवाद, जग्गालाई हामीले एलआरएन भन्छौँ, हामी यो लोकल रोड नेटवर्कमा परेका पुलहरूलाई जग्गाको मुआवजा दिने व्यवस्था हामीसँग छैन।
हजुर हजुर
उहाँहरूले जग्गा निःशुल्कमा उपलब्ध गराउनुपर्छ उपभोक्ताहरूको तर्फबाट।
हजुर
त्यसले गर्दा एक वर्ष चाहिँ पहिलो वर्ष जग्गामा अलिक विवाद भयो। त्यो वर्ष दोस्रो वर्षदेखि केही कामको सुरुवात भएर दुईटा एबिटमेन्टको काम भयो। तेस्रो वर्ष भनेको गत वर्ष 73-74मा उहाँहरूले 5वटा पियरहरू खडा गरिसक्नु भएको छ, अलिक प्रोग्रेस भएको छ र उहाँहरूले अहिले एक वर्षको म्याद माग्नु भएको छ।
हजुर हजुर हजुर।
काम चाँडो नहुनका कारणमा यो विनियोजित बजेट कम हुनु।
ल ठिक छ सर, एउटा काम एउटा गरौँ त। ठिकै सरले भन्नुभएको कुरालाई हामीले सुन्यौँ र मान्यौँ पनि रे। अब एक वर्षको म्याद थप हुँदा एक वर्षभित्र रकम निकासा भएको खण्डमा पुल बन्न सक्ने अवस्थामा छ यो पुल?
हजुर, उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ सर, 75को असार
होइन, तपाईँ एज एन इन्जिनियर तपाईँ एउटा इन्जिनियरका दृष्टिकोणले तपाईँ भन्न सक्नुहुन्छ कि रकम निकासा भएको एक वर्षभित्र यो पुल बन्नेछ र स्थानीयहरूले सुविधा पाउनेछन्?
सम्पन्न हुन सक्छ। हजुर हुन्छ हजुर सर, एक वर्षमा सब सम्पूर्ण रकम विनियोजन भयो भने असार मसान्तसम्म यो पुल सम्पन्न हुन सक्दछ सर।
कुरा रकममा मात्र अड्केको हो कि नियत पनि अलिअलि तलमाथि छ सर?
अब निर्माण व्यवसायीहरूलाई हामीले अब उहाँहरूको पनि अब हाम्रो सम्झौतामा भएका कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ सर, होइन?
हस्, धन्यवाद सर। हस्,
उहाँहरूलाई हामीलाई दिएको जानकारी अनुसार हामीलाई नाकाबन्दीले गर्दा अलिक समस्या भयो, निर्माण सामग्रीहरू क्रसरहरू बन्द भए, होइन हजुर, वर्षायाममा काम गर्न नसकिने, होइन हजुर, अनि यस्तो चाडपर्वहरू पर्ने।
ठिक छ। यो सबै कुराहरूलाई यो प्रोजेक्टहरू दिँदाखेरि नि यी सबै कुराहरूलाई विचार गरेर यो जग्गाको मुआवजाका कुरादेखि लिएर यी प्राविधिक कुराहरूलाई सबै ठिक गरे पो हुन्छ। एउटाले अर्कालाई दोष लाउन पाएको छ, अर्कोले अर्कालाई दोष लाउन पाएको छ, समग्रमा हुन पाउँदैन। उसले अर्थलाई लगाउँछ, अर्थले विभिन्न विभागलाई, निकायलाई, कार्यालयलाई लगाउँछ, अनि उन्मुक्ति हुन्छ, संरचनाहरू बन्दैनन्, पैसा त्यसै खेर जान्छ, फेरि अर्को कम्पनी आउँछ बनाउँ। यो चक्करमा विकास निर्माणहरूलाई धेरै ठुलो प्रभाव पारिरहेको छ। एनिवे सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जानकारी र समयका लागि। हामी यसलाई फलोअप गर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। मोरङको लेटाङ नगरपालिका स्थित चिसाङ खोला र केराबारीको खदम खोलामा भइरहेको अवैध दोहन रोकिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यी स्थानहरूमा रहेका क्रसर व्यवसायीहरूले नदीको अवैध दोहन गरेको भनी अनुसन्धान थालेको छ। र यो पनि जानकारी गराउँ, खदम खोला क्षेत्रमा सम्पूर्ण काम निषेध गरिए तापनि चुरेको आसपास स्टक गरेर राखिएको ढुङ्गा निकासीको काम रोकिएको छैन। दिनमा सयौं ट्याङ्कर र टिप्पर ढुङ्गा निकासा भइरहेको कुरा अख्तियारको ध्यानाकर्षण अख्तियारलाई ध्यानाकर्षण गर्न हामी यसै कार्यक्रम मार्फत चाहन्छौँ। तर यसअघि हामीले यस विषयमा कुरा गर्न मोरङका स्थानीय विकास अधिकारी शोभाकर रेग्मीले सरकारी मापदण्ड अनुरूप नै काम भइरहेको दावी गर्नुभएको थियो। यति मात्र होइन, उहाँले मापदण्ड विपरीत भएको भेटिए, कारवाही नगरिए त्यसमा आफ्नो पनि मिलोमतो भएको बुझिने कुरालाई स्वीकार पनि गर्नुभएको थियो। तर अहिले यिनै स्थानीय विकास अधिकारी रेग्मी हामीलाई सम्पर्क गरिरहनु भएको छैन, हाम्रो सम्पर्कमा आइरहनु भएको छैन, हामीले केही जवाबहरू मागिरहेका छौँ, त्यो जवाब दिइरहनु भएको छैन। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मोरङको लेटाङ स्थित चिसाङ खोला र केराबारी गाउँपालिकाको खदम खोलामा भइरहेको नदी उत्खनन रोकेर थप अनुसन्धान सुरु गरेको छ। हामीले स्थलगत रिपोर्टिङ गरेपछि अख्तियारले तत्काल अनुगमन गरेको थियो भने शुक्रबार स्थानीय जनप्रतिनिधि तथा सरकारवाला सहित मुचुल्का उठाएको छ। साथै केही दिन अघि मात्रै जिल्ला प्रशासन कार्यालय मोरङमा प्रमुख जिल्लाधिकारीको मातहतमा रहेको अनुगमन समितिले 3 जना प्राविधिक सहितको टिम बनाएर अनुसन्धान सुरु गरेको छ। यसका लागि चिसाङ खोला र खदम खोलामा उत्खनन तत्काल रोकिएको छ। हामीले चिसाङ खोला र खदम खोलामा भइरहेको अवैध उत्खनन देखाएपछि यस विषयमा मोरङका स्थानीय विकास अधिकारी शोभाकर रेग्मीसँग लाइभ कुरा गरेका थियौँ। उनले सरकारी मापदण्ड अनुरूप नै उत्खनन कार्य भइरहेको भन्दै क्रसर व्यवसायीको पक्ष लिएका थिए। अहिले भने अख्तियारले उत्खनन कार्य रोकेपछि रेग्मी हाम्रो सम्पर्कबाट भागिरहेका छन्। हामीले सम्पर्क गर्दा बिदामा छु, निर्वाचन आचार संहिताले बोल्न नमिल्ने र फोन नलाग्ने ठाउँमा भएको भन्दै हाम्रो सम्पर्कबाट भाग्न खोजिरहेका छन्।
लेटाङको विषयमा आज थोरै तपाईँसँग फलोअप कुरा गरौँ भनेर मैले।
म बाहिर छु, बिदामा।
ए बिदामा भयो नि केही हुँदैन सर, फोन त उठिहाल्छ नि, फोन कहाँ बिदामा हुन्छ र। तपाईँले त्यो नियम विपरीत छैन भन्नुभएको थियो, त्यो नियम विपरीत रहेछ। अब थोरै सरसँग आज कुरा गरौँ भने मैले आजको आज।
होइन, म बाहिर छु कि घर छु, म फोन नलाग्ने ठाउँमा हुन्छु।
यस अघिको कार्यक्रममा उनै स्थानीय विकास अधिकारी शोभाकर रेग्मीले नदीको उत्खनन कार्य अवैध भए त्यसमा आफ्नो संलग्नता मान्न तयार रहेको बताएका थिए। अहिले भने रेग्मी हाम्रो सम्पर्कबाट भागिरहेका छन्।
दर्शक महानुभावहरू, यो कार्यक्रम कसैका विरुद्धमा छैन, बेथिति विकृति विसङ्गतिका विरुद्धमा छ। त्यसकारणले हामी जवाफ चाहन्छौँ र यसकारणले हामी रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। हाम्रा आदरणीय दर्शक महानुभावहरूले धेरै अपेक्षा गर्नुभएको छ हामीबाट र त्यो अपेक्षालाई पूर्णता दिनको निमित्त हामी अहोरात्र खटेर यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र यसै गरी अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। अहिलेलाई बेला भएको छ ब्रेकको। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा विभिन्न समस्याहरूलाई लाइभ समाधान गर्ने कोसिस स्वरूप सुरु गरिएको यो कार्यक्रममा तपाईँ पनि सहभागी हुन सक्नुहुनेछ। र अर्को विषय प्रस्तुत गर्नुभन्दा पहिला टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको जानकारी मैले पाएको छु, स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्ते, म भोजपुर जिल्ला सदानन्द नगरपालिका 12 फालीकोटबाट माधव थापा बोल्दैछु सर।
माधव थापाजी, आफ्नो सिधा कुरा राख्नुहोला।
सर मलाई एउटा दुःख लागेको चाहिँ यो सदानन्द नगरपालिका क्षेत्रमा चाहिँ सर वृद्ध भत्ता चाहिँ 8000 पाउनु पर्नेमा 6000 मात्रै पाए वृद्धहरूले।
हजुर हजुर,
उहाँहरूको गुनासो छ, उहाँ वडाका प्रतिनिधिहरूलाई सोद्धाखेरि उहाँहरू आनेकाने गर्नुहुन्छ, त्यो 2000 रुपियाँ चाहिँ कहाँ लग्यो भन्ने प्रश्न हो सर। उहाँहरूले जवाफ दिनु नभएकोले हजुर जवाब पाइन्छ कि भनेर हजुरलाई सोधेको
पुरा वृद्ध भत्ता पाएनन्, कुन ठाउँको? एकपटक फेरि रिपिट गर्नुहोस्, कुन ठाउँको, कुन गाउँपालिकाको कुरा गर्दै हुनुहुन्छ?
यो भोजपुर जिल्लाको सदानन्द नगरपालिका क्षेत्रको सर।
भोजपुर जिल्लाको। हाम्रा टिभी जर्नलिस्टहरूले अहिले भर्खरै तपाईँसँग यो कुरा सकिएपछि तपाईँसँग डिटेल्स लिनुहुनेछ।
हजुर
सम्पूर्ण वृद्ध वृद्धाहरूले राज्यले दिएको यो सुविधा प्राप्त गर्नुपर्छ, त्यसमा कसैले बीचमा पैसा लिन पाउँदैन। यस्ता कम्प्लेनहरू धेरै आइरहेका छन्। तपाईँको फोन नम्बर, तपाईँको गुनासो हामी अहिले भर्खरै फेरि पनि डिटेल्समा लिनेछौँ।
हजुर।
म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया मास्टर कन्ट्रोल रुममा रहेका साथीहरूलाई उहाँसँग थप जानकारी लिनको लागि अनुरोध गर्दै यो रिपोर्टलाई फलोअप गर्ने जानकारी गराउन चाहन्छु। र अब आजको अर्को विषयतर्फ ध्यान आकर्षित गराउन चाहन्छु। एउटा गरिब नेपाली कसरी ठगिन्छ भनेर विभिन्न किसिमका रिपोर्टहरू हामीले देखाउँदै आइरहेका छौँ। आज अर्को वेदना, देशमा गरिखाने स्थिति नभएपछि आजभोलि जसले पनि विदेश जाने सल्लाह दिन्छन्। यो मुलुकको राष्ट्रिय बाध्यता नै भइसकेको छ। यो यस्तै बाध्यता र परिस्थितिका दास बनेका सुनसरी चक्रेटारका गौतम थापा अर्को एउटा पात्र हुन्। लाइट गाडी चलाउने लाइसेन्स भएका थापा विदेश जाने निर्णय गरी एउटा म्यानपावर कम्पनी कहाँ पुग्छन्। म्यानपावर कम्पनीले उनलाई 10,000मा दस्तखत गराएर 1,25,000 ठटाउँछ। बिना ट्रायल, बिना ज्ञान उनलाई हेभी गाडी चलाउन पाउने नक्कली लाइसेन्स थमाइदिन्छ उनको हातमा। यता इन्सुरेन्स कम्पनीमा काम गर्ने स्थिति नहुने गरी बिरामी परे वा दुर्घटना परे यति पैसा दिन्छु भनेर कबुल गरिन्छ। तर कुन हन्डर र कति ठक्कर खाएर बैशाखी टेकेर आफ्ना सम्पूर्ण सपनाहरूलाई तिलाञ्जली दिँदै टाट पल्टिएर यी नेपाल फर्कन्छन्। अब त्यो यहाँहरूलाई देखाउन चाहन्छौँ। हामीलाई यो थाहा छ कि यो व्यथा केवल गौतम थापाको मात्र होइन, यो मुलुकलाई आफ्नो पसिना बेचेर देशको अर्थतन्त्र धान्ने लाखौं गौतम थापाहरूको यो कथा हो। यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीमा जाने हरेक नेपालीले अनिवार्य श्रम स्वीकृति लिनुपर्छ। श्रम स्वीकृतिको लागि म्यादी जीवन बिमा अनिवार्य हुन्छ। वैदेशिक रोजगारीमा कुनै समस्या परे र फर्किनु परे भने सहायता हुने आशले 5000 सम्म खर्च गरेर बिमा पनि गर्छन्। तर विदेशमा अङ्गभङ्ग भएर घाइते भएर नेपाल फर्केपछि भने उनीहरूले बिमा रकम नै पाउँदैनन्। बिमा कम्पनीले अनेक बहाना पारेर पीडितहरूलाई बिमाको रकम दिँदैनन्। यस्तै पीडा भोगिरहेका छन् सुनसरी चक्रेटारका गौतम थापाले। काठमाडौँको चप्पल कारखानामा रहेको क्षितिज इम्प्लिमेन्ट सर्भिसबाट 16 महिना अघि ड्राइभिङ भिसामा साउदी अरेबिया पुगेका थिए उनी। वैदेशिक रोजगारीमा हिँडेका उनलाई नेपालबाटै ठगिन सुरु भयो। लेखपढ गर्न नजानेका उनले चर्को ब्याजको ऋण लिएर मेन पावरलाई 1,05,000 रुपियाँ बुझाए पनि मेन पावरले 10,000को मात्रै रसिद थमायो। फ्री भिसा फ्री टिकटको कोटा भए पनि मेन पावरले उनलाई ठगेको थियो।
सरकारी कोर्टभित्र लडेको। अनि सेफ्टीहरू आएपछि अनि आर्मीको उसले जनताले आएर एम्बुलेन्समा हालेर मलाई हस्पिटल लग्यो। हस्पिटलमा नि आएर मेरो कम्पनीले आएर हेरेन।
मोहम्मद आइजाहेलेन एक्याहाटन सन्स कम्पनीमा पुगेपछि नभने जस्तो काम पाए, नभने जस्तो दाम र अन्य सुविधा पनि केही पाएनन्। तर पनि आफ्नै भाग्यलाई धिक्कार्दै काम गरे। सानो गाडी चलाउने उनलाई क्षितिज मेनपावरले हेभी गाडीको नक्कली लाइसेन्स बनाएर विदेश पठायो। एक दिन उनले चलाएको ट्रक दुर्घटनामा पर्यो र उनको खुट्टा भाँचियो। उनलाई तत्काल प्रहरीले उद्धार गरेर अस्पताल लगे पनि काम गर्ने कम्पनीले व्यवस्था गर्यो। उल्टो अस्पतालमा भर्ना भएको भोलिपल्टै निकालेर कम्पनीको कोठामा थुनेर राख्यो उनलाई।
यस्तो परदेशमा त्यत्रो दुःख।
नराम्रै भयो नि सर, तपाईँले सम्झेँ मैले है, तपाईँको कति कन्ट्याक्ट गर्न खोजेँ, कन्ट्याक्ट भएन नि सर। मलाई कतैबाट सहयोग पनि पाइनँ नि, मैले एयरपोर्टमा छिर्न दिएन।
उपचार नपाएपछि उनको खुट्टाको घाउ दिनानुदिन बल्झिरहेको थियो। नेपालबाट टिकट मगाएर उनी नेपाल फर्किए। अहिले खुट्टाको उपचार गराइरहेका छन्। तर साउदी अरेबिया जाँदा लागेको ऋणसँगै अन्य 4-5 लाख ऋण तिर्नै बाँकी छ। अझै उपचारको लागि ऋण खोज्दैछन्।
तर उनलाई साउदी अरेबिया पठाउने मेनपावरले क्षतिपूर्तिको लागि समेत कुनै पहल गरिदिएन। म्यादी जीवन बिमा गर्ने नेसनल लाइफ इन्सुरेन्स कम्पनीले खुट्टा काटेर फाले मात्रै बिमा मार्फत आउने पैसा दिन्छु भनिरहेको छ।
गर्नुभएको तपाईँले?
4000 रुपियाँ बिमा गरेको, बिमामा जाँदाखेरि तपाईँको खुट्टा चाहिँ काटेर फ्याल्यो भने पैसा पाउनुहुन्छ, अहिले उपचार खर्च पाउँछ भनेर मलाई यो पेपरहरू दिएको छ होइन।
यसरी दुर्घटनामा परेर फर्किएका धेरै नेपालीहरूलाई यसरी नै ढाँट्छन् बिमा कम्पनीहरूले।
काम गर्न नसक्ने स्थितिबाट फर्किसकेपछि त्यो दुर्बलताका आधारमा बिमा कम्पनीले बिमा गर्ने मानिसलाई पैसा तिर्नुपर्ने हो। यो तपाईँ हाम्रो सामान्य बुझाइ हो। तर बिमा कम्पनी भनिरहेको छ तपाईँको खुट्टा काटेको भए मात्र तपाईँले यति पैसा पाउनुहुने थियो। कि अब आफ्नो पैसा पाउनका लागि उनले आफ्नो खुट्टा काट्ने अथवा खुट्टा गुमाउनु पर्ने भए हुन्थ्यो? आफूले भने जस्तो जागिर नपाइसकेको र अब आफूले गरेको काम अब गर्न नपाउने भइसकेपछि, काम गर्ने सामर्थ्य उनीमा नरहेको प्रमाणित भइसकेपछि अरू के प्रमाणित गर्नुपर्छ होला? यस विषयमा बीमा कम्पनीसँग कुरा गर्ने हाम्रो प्रयास समय अभावले आज गर्न सकिएन। हामी यस विषयलाई फलोअप गर्नेछौँ र बीमा कम्पनीसँग हामी कुराकानी गर्नेछौँ। यस्ता किसिमका घटनाहरू धेरै भएका छन्। धेरै नेपालीहरू विदेशबाट काम गर्न नसक्ने स्थितिमा घाइते भएर फर्केका छन्, तर बीमा कम्पनीले उनीहरूलाई पैसा दिएको छैन भने जति यसबारेमा हामी फलोअप गर्नेछौँ। तर आजको लागि भने कार्यक्रमको लागि निर्धारित समय यही समाप्त भएको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।